नमस्कार दर्शकवृन्द, स्वागत छ चिया गफमा। म सङ्गीता कटुवाल। आज पनि चिया गफमा उपस्थित भइसकेका छौँ चियाका साथमा मिठा मिठा कुराकानीहरूको लिएर। र आज भने हामी कुराकानी गर्नेछौँ समाजसेवाको बारेमा कुराकानी गर्नेछौँ, साथसाथै समाजसेवामा आधारित रहेर बनेको चलचित्रको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कस्तो खालको चलचित्र रहेको छ र यसको पछिल्लो समयमा जुन भइरहेका घटनाहरू, रेप लगायत एसिड जुन आक्रमणहरू भइरहेका हुन्छन्, यस्ता घटनामा केन्द्रित रहेर बनेको यो चलचित्रको बारेमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि धेरै स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। हाम्रो गेस्टहरू हुनुहुन्छ घनश्याम गौतम हुनुहुन्छ, उहाँ चाहिँ समाजसेवी हुनुहुन्छ भनेदेखि प्राप्ति पौडेल हुनुहुन्छ, एक्टर। उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हौँ। स्वागत छ यहाँहरू दुवैजनालाई चिया गफमा।
हस् त, धन्यवाद।
चिया गफमा छौँ हामी, कुराकानी गरौँ, चियाबाटै चिया ल्याउँ है।
हस्।
चिया कतिको लिनुहुन्छ? म घनश्याम सरबाटै जान चाहेँ।
यस्तो चिया हाम्रो मिटिङ कार्यक्रम पऱ्यो भने लगभग धेरै कप दिनमा 10-15 कपसम्म हुन्थ्यो, अहिले चाहिँ अलिक घटाएर 5-6 कपमा झारेको छु।
हजुर। अनि तपाईँ?
मलाई चाहिँ चिया एकदम धेरै मनपर्छ। यत्तिकै नै घरमा बस्दा नि म चाहिँ चिया खाइरहेको हुन्छु कि।
ए,
अहिले त झन् अब मिटिङ हुन्छ हाम्रो फिल्मको, अनि त्यसमा त झन् जतिखेर नि हुन्छ नि ग्याप हुने बित्तिकै चिया खाऊँ न।
के खाने त भन्दा चिया खाने।
हजुर।
त्यसमा पनि कुन चाहिँ चिया खाने भन्ने प्रिफर गर्नुहुन्छ?
Black tea.
Black T नै है।
हजुर।
ठिक छ ल। तपाईँ एकदम चिया लभर अनि सँगसँगै तपाईँ पनि चिया लभर भन्न मिलिहाल्यो होइन?
हजुर,
हजुर, दुवैजनालाई चिया गफमा स्वागत छ। अब हामीले चिया पनि खाइसक्यौँ। चिया कस्तो लाग्यो खासमा?
एकदम मिठो छ।
घनश्याम सरबाट जान चाहेँ म। घनश्याम सर, तपाईँ अब सोसल वर्कर होइन, एउटा सोसल वर्कर भन्ने बित्तिकै तपाईँले चाहिँ खासमा कस्तो कस्तो कार्यहरू चाहिँ गर्दै आउनु भएको छ अहिलेसम्म?
हजुर। अब यस्तो छ, मैले चाहिँ त्यहाँ अब एउटा ग्रिन हिल सिटी हाउसिङ गेटमा चाहिँ एउटा चौकी प्रहरी भवन निर्माण गरेँ र यसै गरी अब जस्तै अब विभिन्न जुन पीडित मान्छेहरू जस्तै कोही उपचार गर्न नसक्ने अब त्यस्तो छ भने चाहिँ हामीले चाहिँ इन्द्रेणी कृष्ण कँडेल दाईसँग चाहिँ सहकार्य गरेर चाहिँ इन्द्रेणीबाट चाहिँ उहाँहरू चाहिँ साथसाथ लिएर हामीले त्यहाँ चाहिँ जुन के उपचारको व्यवस्थालाई केही चाहिँ पनि हामी त्यो पनि सहकार्य गरिरहेको छौँ। र अर्को चाहिँ हामी राष्ट्रिय शहीद पार्क भन्ने जगडोल छ, त्यहाँ गोकर्ण झन्डै देशभरको शहीदहरूका चाहिँ त्यहाँनिर छ। त्यहाँ चाहिँ जस्तै हामीले चाहिँ त्यहाँनिर समन्वय गरेर पनि शहीदका छोराहरू अनि कोही चाहिँ अब पढ्न नपाउनेहरूलाई चाहिँ यसमा समन्वय गर्छौँ। कोही अब चाहिँ बालबालिकाहरू चाहिँ एकदम अति विपन्नता एकदम पढ्नै नसक्ने स्थिति छ भने चाहिँ हाम्रो लक्ष्मी प्रतिष्ठान भन्ने छ बलराम कुमार छात्रावास भन्ने, उहाँहरूलाई चाहिँ पढ्ने व्यवस्थालाई चाहिँ हाम्रो यो कृष्ण गौतमसँग चाहिँ त्यो सहकार्य पनि गरिरहेको छ। र विशेष गरी अब म हाम्रो मुस्कान खातुन जुन एसिड एट्याकबाट जुन एउटा दर्दनाक घटना भएको थियो त्यो मुभमेन्टमा पनि म सँगसँगै रहेर त्यो बहिनीहरूसँगै अब जस्तै मलाई त अस्ति उहाँले रक्षाबन्धन पनि बाँधिदिनु भएको छ, हामी चाहिँ सँगसँगै यस्तै यस्तै घटनाहरूमा त्यही यसमा चाहिँ अलिकति म सपोर्ट।
जसलाई जहाँ आवश्यक पर्छ त्यहाँनिर चाहिँ घनश्याम गौतमलाई पाउन सकिन्छ होइन त? अब तपाईँ सोसल वर्कर होइन, तपाईँले परेका व्यक्तिहरूलाई मैले यो काम गरिरहेको छु, यो काम गर्दै आएको छु भनेर भन्नुभयो।
हजुर,
सँगसँगै हामीले यो सोसल वर्क अर्थात् समाजसेवा भन्ने धेरै सुनिरहेका हुन्छौँ। खासमा यो समाजसेवा भन्ने बित्तिकै चाहिँ तपाईँको दिमागमा झट्ट के आउँछ?
यो चाहिँ यस्तो छ, अलिक पछि चरण चाहिँ अलिकति विकृति पनि छ। यो भने चाहिँ आफ्नो निस्वार्थ भावले गर्ने सेवा, हामीले सपोर्टेड हो, भोलिन्टियर हो।
त्यस्तो पाइन्छ? निस्वार्थ भावना छ जस्तो लाग्छ कि
अब अहिले चाहिँ कस्तो भने व्यापार जस्तो, किनभने एउटा सामान्य जस्तै म आफैले दुईवटा केस एउटा साउदीबाट लास झिकाएको थिएँ। योभन्दा एक वर्ष अगाडि हाम्रो जुन सुवेदी भाइ हुनुहुन्थ्यो, त्यो राज सुवेदी छोरा जुन गर्नुभयो, मैले कहीँ कतै आफूले पोस्ट पनि गरिनँ। अर्को चाहिँ कस्तो हुने छ भने त्यो मिडियाहरू तपाईँ चाहिँ एउटा सामान्य गर्नु भने अर्कोको भूमिका पनि कम्ती त्यो म आफैले चाहिँ झिकाएको थिएँ, मैले चाहिँ कहीँ गरिनँ, तर एकजनाले, अब मैले नाम लिन्न, उहाँले लगभग 15-20 वटा मिडिया लगेर गएर लास्टमा चाहिँ जुन एयरपोर्टबाट गएपछि त्यो लास्ट दौडेर जानुभयो। पछि उहाँको जुन श्रीमतीले पनि भन्नुभयो होइन, किन तपाईँ चाहिँ प्रचार गर्नु भएन भने यो भने चाहिँ किनभने मान्छेलाई आपद र विपद पर्दाखेरि चाहिँ त्यो हेल्प हो, यसरी देखाएर भने नि त्यो चाहिँ आफ्नो त्यो भावनाबाट निस्वार्थ भावले हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा भनाइ छ।
निस्वार्थ भावनाले भएको जुन कमै मात्रामा पाउन सकिन्छ भन्न खोज्नु भयो यहाँले।
हजुर हो, हजुर।
किन यस्तो भइरहेको छ? समाजसेवा भनेपछि त एकदमै समाजप्रति होइन समर्पित भएर गर्ने कुरा हो नि त। तर पनि यो यसमा चाहिँ समाजसेवामा राजनीति हुने लगायत हामीले यस्तै स्टन्टबाजी गर्ने, प्रचारबाजी गर्न खोज्ने, कुनै पनि समाजसेवा गर्नुपर्छ भनेदेखि सामाजिक सञ्जालमा नपोस्ट्याइकन नहुने त्यस्तो खालको गतिविधिहरू चाहिँ किन भइरहेका छन् पछिल्लो समयमा?
अब यस्तो छ, यो चाहिँ एउटा स्वार्थले हो, किनभने मान्छे चाहिँ जुन स्टन्टबाजी जुन अहिले हजुरले भन्नुभयो, अहिले चाहिँ कस्तो भने स्टन्टबाजी र हो हल्ला गर्ने, अनि आज चाहिँ कस्तो कल्चर छ भने सबै नेगेटिभ वेमा चाहिँ तपाईँ चाहिँ अब समाज सबै चाहिँ किनभने त्यो एउटा नेगेटिभ वेबमा गइसकेको छ। अनि एउटा सानो काम गऱ्यो भने चाहिँ तपाईँ ठुल्ठुलो हल्ला हुन्छ। तपाईँ हामीले के बुझ्नुपर्छ भने जसले हल्ला हल्ला गर्छ नि त्यसले काम गरे हुन्न, जो मान्छे काम गर्ने मान्छे हल्ला हल्ला गर्दैन।
गर्दैन।
किनभने त्यो चाहिँ किनभने जस्तै हामीले त्यो चाहिँ निस्वार्थ भावले गर्ने अब यो उद्धार गर्ने कुरामा त्यति धेरै स्टन्टबाजी गर्नु पनि आवश्यक जस्तो छैन। किनभने अहिले चाहिँ पछिल्लो अब हाम्रो ट्रेन्ड चाहिँ अलिकति स्टन्टबाजी, अलि हो हल्ला गर्ने, अलिकति अरूलाई गाली गर्ने, अरूलाई चाहिँ अलिकति हामी आफै रुल्समा नबस्ने। किनभने देश हरेक चिज डेभलप हुन चाहिँ जस्तै अस्ति म एउटा जापानमा पनि प्रोग्राममा गएको थिएँ, आउँदाखेरि सबभन्दा ठुलो कुरा चाहिँ हामी आफै अनुशासित भएर बस्नुपर्ने छ र हामीले अरूलाई प्रश्न भनेर मेरो कर्तव्य के हो, मेरो जिम्मेवारी के हो, हामी आफूमै चाहिँ केन्द्रित रहनुपर्ने छ भन्ने जस्तो लाग्छ। र अब अहिले जुन हामी अहिले सोसल वर्ककै रूपमा भन्ने छ, सानो कामभन्दा बढी चाहिँ तपाईँ चाहिँ एउटा कहीँ कसैले चाहिँ कुनैलाई तपाईँ 5,000 चाहिँ तपाईँ चाहिँ सहयोग गर्यो भने कुनै बिरामीलाई भने उसले तपाईँ 50,000को चाहिँ तपाईँ चाहिँ प्रचार खर्च होइन स्टन्टबाजी हुन्छ नि। आज चाहिँ स्थिति यो छ होइन। यसबाट चाहिँ हामीले त्यो चाहिँ नगरौँ, बरु जो वास्तविक पीडितहरूलाई चाहिँ हामीले चाहिँ कम्तीमा नि चाहिँ एउटा चाहिँ
सहयोग गरौँ, न्याय गरौँ भन्ने।
सहयोग गरौँ। अनि उहाँहरूलाई चाहिँ भएन भने माध्यममा हामीले जुन समन्वय हामी कोअर्डिनेटर भूमिका गरेर उहाँहरूलाई सजीकरण गरौँ। यसको लागि चाहिँ ठुलो हल्ला खल्ला गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
हजुर, हामी यो जुन तपाईँले गर्नुभएका कार्यहरूको बारेमा लगायत तपाईँले भन्नुभयो कि कुनै पनि सोसल वर्क गर्दै गर्दाखेरि हल्ला गर्नु पर्दैन, काम गर्नुपर्छ, जुन रिजल्टमा चाहिँ विश्वास गर्नुपर्छ भन्ने कुरा गर्नुभयो। हामी केन्द्रित तपाईँसँग कुराकानी गर्ने नै छौँ। फेरि पनि म प्राप्तिजीतर्फ जान चाहेँ। अब तपाईँ त नायिका, कस्तो योभन्दा अगाडि पनि कुनै मुभीहरू गर्नुभएको थियो कि थिएन जुन तपाईँले नमेटिने घाउ?
छैन। यो चाहिँ मेरो फर्स्ट मुभी हो र यो फिल्ममा चाहिँ अडिसन 1-2 महिना अगाडिदेखि नै अडिसन भइरहेको थियो।
हजुर।
अनि जति पनि यो मुभीको कलाकारहरू हुनुहुन्छ सबैजनाले अडिसनै दिएर आउनुभएको हो। सुरवीर पण्डितहरूदेखि लिएर सबैजनाले अडिसन दिइसकेको हो। अनि त्यो अडिसनमा चाहिँ म पनि सिलेक्ट भएँ र यो मुभी गर्ने अवसर मिल्यो। मलाई चाहिँ एकदम खुसी लागेको छ।
जस्तै तपाईँ अडिसन दिन जानुभन्दा अगाडि यो मुभी बन्दैछ भनेर त थाहा थियो तपाईँलाई होइन?
हजुर।
यो जुन नमेटिने घाउ जुन एउटा बन्न लागेको छ है, मुभी बन्न लागेको छ है भन्दाखेरि नमेटिने घाउ भन्ने बित्तिकै चाहिँ झट्ट तपाईँको दिमागमा त्यतिखेर के आएको थियो, याद छ तपाईँलाई?
त्यसै त्यो एसिडकै अगाडि कस्तो थियो भने मुस्कान खातुनको लागि मुभी बन्ने भनेर चाहिँ अगाडि उहाँहरूले निकालिसकेको थियो। अनि पछि चाहिँ अब मन्त्रालयबाट चाहिँ एउटा मात्र एसिड भिक्टिम छैन, धेरैजना छ, सबैजनाको बनाउनु न भनेर कुरा आएपछि चाहिँ उहाँहरूले नमेटिने घाउ बनाउनु भएको रहेछ। अनि त्यही भएर त्यसरी नै न्युजमा अगाडिदेखि नै आइरहेको थियो मुस्कानको फिल्म, मुस्कानको फिल्म भनेर। अनि पछि उहाँहरूले रोल लिस्टहरू धेरै निकालेपछि चाहिँ अनि अडिसन दिन गएको थिएँ अनि त्यसमा सेलेक्ट भएँ।
सिलेक्ट हुनुभयो।
हजुर।
सँगसँगै अब यो हामीले नमेटिने घाउ भनेर धेरै सुनिरहेका हुन्छौँ होइन? पछिल्लो समयमा त यो नमेटिने घाउ कतिपय घाउहरूमा खाटा बसिरहेका हुन्छन्, बसेको हुन्छन्, तर पनि त्यो भित्री आत्मामा मनमा पनि चाहिँ त्यो हामीले खाटा बसेको त्यो घाउ निको भएको पाउँदैनौँ होइन, मेटिँदैन भनेर भनिन्छ।
हुन्छ।
तपाईँको दिमागमा चाहिँ झट्ट नमेटिने घाउ भन्ने बित्तिकै तपाईँलाई चाहिँ के लाग्छ?
कहिले पनि नमेटिने दाग, कसैको मनमा परेको पीडा हुन्छ नि। अब कति कुरा, कति घाउहरूको त मलम हुन्छ, तर कति घाउहरू मलमले पनि नमेटिएर मान्छेहरू यत्तिकै अगाडि बढिरहेको हुन्छ। जस्तै मुस्कानकै कुरा गरौँ, उसको त बडी पुरै त्यो डिस्ट्रोय हुँदा पनि ऊ कति अहिले हाँसेर हिँडिरहेको छ। इभन उसलाई देखेर म पनि कति लाइक मोटिभेट हुन्छु कि हामीभन्दा ऊ त 1-2 वर्ष नै सानो हो नि त, त्यही पनि उसले दिदी हिँड्नु न, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, तपाईँले यसरी बसेर हुँदैन, हिँड्नु, फिल्मको प्रमोसनमा हिँड्नु, हिँड्नु त मसँग, तपाईँलाई म अगाडि बढ्न सिकाउँछु भनेर उसले कति मोटिभेट गर्छ कि उसको फेसमा उसको घाउ भए पनि उसको त्यो उसले मनबाट त्यो घाउ हटाइसक्यो।
हिम्मत चाहिँ हटाइसकेको छ, तर पनि त्यो गाह्रै हुन्छ।
हजुर।
अब एउटा तपाईँले यो नमेटिने घाउ होइन, एउटा मुस्कान खातुनलाई लिएर लगायत यो जति पनि भिक्टिमहरू हुनुहुन्छ उहाँहरूको प्रतिनिधित्व गरेर तपाईँले त्यसमा अभिनय गर्नुभएको छ।
हजुर। हजुर।
खासमा चाहिँ साइकोलोजी चाहिँ कस्तो हुन्छ पीडितको, यहाँलाई कस्तो चाहिँ महसुस भयो त्यो अभिनय गर्दै गर्दाखेरि?
मैले चाहिँ उनीहरूको क्यारेक्टर भन्दा नि एउटा सोसल वर्करको रोल गरेको छु। त्यसमा कसरी भिक्टिम्सहरूलाई चाहिँ अगाडि बढाउने, उहाँहरूको लाइफ दुःखको लाइफ मात्रै होइन, त्योभन्दा अगाडि पनि उहाँहरूको लाइफ छ भनेर उहाँहरूलाई अगाडि लिएर जाने त्यो रोल चाहिँ मैले गरेको छु।
उहाँहरूको जस्तो हामीले उहाँहरूलाई स्ट्रङ देख्छौँ, सुटको बेला चाहिँ थाहा भयो कि उहाँहरूलाई पनि कस्तो हुँदो रहेछ भनेर। जब उहाँहरू अगाडि बसेर अब क्यारेक्टर अरूले प्ले गर्दै हुनुहुन्थ्यो, तर उहाँहरूले त सुट हेरिराख्नु भएको थियो नि त, त्यतिखेर चाहिँ सुट हुँदा त्यो उहाँहरूलाई नै त्यो एसिड फेरि परे जस्तो फिल हुँदो रहेछ के। त्यो एसिडको सिनमा चाहिँ सबैजना नै रुनु नै भयो, त्यो आफैलाई फेरि एसिड परेको महसुस भयो र उहाँहरूलाई, त्यही भएर सबैजना नै रुनु भयो। मुस्कान त झन् यति रोयो यति रोयो, उसलाई त्यो कन्ट्रोल गर्नलाई हामीले सुट पनि रोक्नु पऱ्यो कि। त्यो उहाँहरूलाई मात्र पीडा थाहा हुँदो रहेछ, हामीले त ए एसिड परेको रहेछ यस्तो रहेछ भनेर हामी त भन्छौँ, तर त्यो चार दिवारमा बसेपछि कति पीडा हुन्छ त त्यो उहाँहरूलाई मात्र थाहा हुँदो रहेछ, हामीले त महसुस गर्न सक्दैनौँ।
है, एकदमै पीडादायी अवस्था, एउटा भनौँ न हामीले सोच्न पनि नसक्ने पीडा, एउटा जनावरलाई जनावर जस्तो जनावरलाई पनि त्यस्तो गर्न सकिँदैन, सोच्न पनि सकिँदैन, तर पनि त्यस्तो पीडाहरू जुन कतिपय भइरहेका छन्, घटिरहेका छन् होइन। अब यसलाई जुन एउटा एटकरले सोच्ने सोचाइ चाहिँ के कस्तो हुँदो रहेछ यो अभिनयमा, यो फिल्ममा चाहिँ त्यो देख्दै गर्दाखेरि, त्यहाँनिर अभिनय हुँदै गर्दाखेरि चाहिँ एउटा सोच चाहिँ कसरी सोच्दो रहेछ एउटा भनौँ न?
त्यो सोच्दा चाहिँ त्यो होसै नभएको मान्छेले मात्र गर्छ जस्तो लाग्यो, किनभने जति पनि क्यारेक्टरको त्यो उहाँहरूले भनेअनुसार छ नि है, कि त त्यो मायामा धोका एकदम धेरै पाएको, अनि त्यो रक्सी खाएर त्यो अब मैले के गर्न आँटेँ नै थाहा नभएको, होस नभएको मान्छेहरू हुन्छ नि, अब उहाँहरू पुरै ड्रङ्क गर्ने, अनि त्यसरी नै यो केटीलाई आज म एसिड छ्याप्छु भनेर गएर एसिड छ्याप्ने कि त्यो होसमै हुँदैन जस्तो लाग्यो मलाई चाहिँ। नभए त त्यति साह्रो त कसैले पनि गर्न सक्दैन होला मानव हो भने चाहिँ।
क्रूरता होइन।
हजुर।
हामी यो विषयमा कुराकानी गर्ने नै छौँ। यो कुराकानी गर्दाखेरि कस्तो मनै भारी हुने होइन, जुन तपाईँले त्यो सेटको माहौल भन्नुभयो, सँगसँगै जति पनि पछिल्लो समयमा भएका घटनाहरूलाई लिएर हेर्दाखेरि यो देश, यो समाजहरू कता जाँदैछन् एउटा सोच्न पनि गाह्रो अवस्था रहेको छ। म सरतर्फ जान चाहेँ। अब तपाईँले यो फिल्मलाई नजिकबाट निहालेर सँगसँगै तपाईँलाई भनौँ न एउटा यसैबाट पीडित भनौँ न भिक्टिमलाई सहयोग गरेर एउटा बहिनी राखी बाँधेर सँगसँगै हिँड्दै गर्दाखेरि यो एउटा समाजसेवी भएको हिसाबले त्यो पीडालाई चाहिँ यहाँले कसरी चाहिँ एउटा व्यक्त गर्न सक्ने अवस्था पनि रहँदैन होला पक्कै पनि।
यस्तो छ, किनभने हामी बाहिर हामी मुस्कान बहिनीलाई लिएर हामी धेरै युवामा, किनभने एउटा सानो 14-15 वर्षको बालिका, त्यो पनि एउटा फरक समुदाय भनौँ मुस्लिम समुदायकोबाट तपाईँ चाहिँ गर्दाखेरि आज उनले चाहिँ वर्ल्ड अवार्ड पनि पाइन्, विश्व साहसी महिला भन्ने नेपाली पहिलो नेपाली विश्वको कम उमेरको। र उन र म धेरै सँगसँगै कहिले हामी बिहानदेखि राति कुनै कहिले कुनै जिल्लामा कुनै कहाँनिर जाँदाखेरि चाहिँ बाहिर रूपमा त मुस्कान हुँदा पनि उनले चाहिँ एउटा के छ भने त्यो पीडा जलेर पनि, किनभने भित्र त हामी त धेरै रोएका छौँ, तर बाहिर चाहिँ जुन उहाँले चाहिँ अब यो घटना नि स्टप अन्तिम स्टप हामी नै पात्र हुनुपर्छ दाइ, किनभने तपाईँले चाहिँ अब जसरी नै हामीलाई चाहिँ एउटा सहयोग गरौँ, हामी चाहिँ एउटा युवा बिच जाउँ, सबभन्दा धेरैभन्दा धेरै बिचमा जाउँ, जसले चाहिँ किनभने मान्छेले चाहिँ त्यो यसै समाधि मान्छेले चाहिँ तपाईँ चाहिँ एउटा हामीले कानुन पनि यस्तो बन्नुपर्छ जसले चाहिँ हातै काम, किनभने आज मानवरूपी राक्षसहरू आज संसारमा हामी घटना हेर्छौँ होइन, एउटा जुन आज एउटा समाज हेर्दा पनि हिजो हामी एउटा बर्बरता युगबाट फेरि आधुनिक बर्बरता युगमा चाहिँ प्रवेश गरे हो कि, किनभने आजको चेतनाहरू सबै हेर्दाखेरि किनभने त्यस्तो छ। त्यही भएर अब मान्छेलाई बाहिर जे जे भयो भने भित्र अब किनभने एउटा सामान्य पोल्दा त कति हुन्छ नि, त्यो त झन् शरीरै जल्दाखेरि होइन। र अनि आज हाम्रो बहिनीहरू जस्तै जेठी बहिनीहरू हुनुहुन्छ सबैले चाहिँ आज जल्नेहरूले पनि जलाउनेहरूलाई चाहिँ तपाईँ चाहिँ सीमित कोठा राखेर आज उहाँहरू समाजमा चाहिँ खुलेआम रूपमा चाहिँ हिँडेर आज एउटा जुन समाजलाई एउटा प्रेरणादायक बन्नुभएको छ, यसले चाहिँ तपाईँ चाहिँ एउटा हाम्रो लागि चाहिँ एउटा ऊर्जा हुन्छ। र फिल्ममा चाहिँ यस यिनै विषयमा चाहिँ समेटेर, किनभने आज म यो फिल्ममा चाहिँ एकदम उसको लागि चाहिँ एकदम एग्रेसिभ भएर लागेको छ, किनभने हामीले यसको मार्केटिङ लागि प्रचारको लागि स्कुलको कार्यक्रममा हेर्मा नि हामीले जुन युवाहरूको बिचमा कम्तीमा नि एक दिनमा कम्ती नि 1000 जनाभन्दा बढीसँग चाहिँ भाइ बहिनीहरूसँग चाहिँ मुस्कान हामी जुन जेनीहरू होइन, जुन आफ्नै श्रीमानले नि जलाएको भनेपछि अब त्यो सुन्दा पनि आङ सेरिङ्ग हुने जुन हामी बहिनीहरूसँग नजिकै भएर जुन सबै हिसाबले गर्दाखेरि त उहाँहरूले भन्नुहुन्छ दाइ हामी तपाईँहरूसँग चाहिँ हिँडेर गर्दा चाहिँ यो पीडा नै लगभग हल हुन्छ, त्यही भएर चाहिँ सब बढीभन्दा बढी चाहिँ हामी चाहिँ जानु पऱ्यो भने चाहिँ मैले सबै आफूले व्यवस्थापन गर्छु। र त्यो एउटा राम्रो एउटा सन्देशमूलक भएछ। त्यही भएर मैले चाहिँ सम्पूर्ण एउटा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के छ भने आज यो एउटा मुभी भनेर एउटा अभियान हो, यो अभियानमा चाहिँ उहाँहरूलाई चाहिँ साथ सहयोग गर्न एकचोटि हेरिदिनु होला, किनभने भोलि भदौ 7 गतेदेखि सबै हलहरूमा लाग्दैछ। किनभने एउटा चाहिँ यही घटनालाई चाहिँ हामीले स्टप अन्तिम बनाउनुपर्छ र एउटा हामीले चेतनाको चाहिँ स्तर, किनभने हाम्रो जुन सोच्न सक्ने चिन्तन शैलीले गर्दा नै आज यी घटनाहरू भएको छ र यसको लागि चाहिँ यो अभियानमा चाहिँ लाग्दिनु हुन म सम्पूर्णलाई, किनभने एउटा जुन फिल्ममा चाहिँ अहिले जुन पछिल्लो चरण चर्चा भएको छ, यो चाहिँ राजनीतिक नेताहरू भए, तपाईँ चाहिँ अब जस्तै सम्माननीय प्रधानमन्त्री केपी ओली, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, पूर्व मन्त्री देवेन्द्र पौडेल, यसै गरी माननीयहरू हुनुहुन्छ। यो चाहिँ कस्तो भने हिजो यो मुभी बनाउँदाखेरि मैले हाम्रो निर्माता रमेश ढुङ्गाना दाइसँग अनि बहिनीहरूसँग बसेर, किनभने बहिनीसँग त मेरो त लगभग मुस्कान बहिनीसँग त दिनमा एकचोटि मैले फोन गरेँ अथवा उनले फोन गरेन भने दाइ किन गर्नु भएन भनेर हामीले त्यति धेरै क्लोज नजिक बस्छौँ। अनि त्यो गर्दा चाहिँ किनभने हिजो 4 वर्ष अगाडि मुस्कानको अभियानमा जसले जे जे रोल प्ले गर्यो तिनीहरूलाई चाहिँ तपाईँ चाहिँ त्यसको चाहिँ जुन यथार्थ चित्रणमा, किनभने जो अन्य पात्र चाहिँ उत्पादन गर्नु जुन उहाँहरूले जुन जे प्ले गर्नुभयो, रोल भूमिका निर्वाह गर्नुभयो, त्यसलाई चाहिँ यथार्थ चित्रण गर्नु खोजेको छ। र एसिड भिक्टिमहरूको त्यो हिजो हुनुभन्दा अगाडि कस्तो स्थिति थियो, आज के छ, भोलि के हुन्छ, जीवनशैली के छ, यसको लागि चाहिँ हाम्रो चाहिँ भूमिका के हुनुपर्छ।
के रहन्छ, के हुन्छ?
जुन उहाँको पीडामा हाम्रो चाहिँ जस्तै अब एउटा सामान्य दाग देखाउँदा हामी चाहिँ आत्तिने नाक खुम्चुन्छौँ भने उहाँहरूको जुन शरीर जलाएको छ, कोहीको कान ड्यामेज भएको छ, कोहीको चेस्ट ड्यामेज भएको छ, पुरै दागै दाग ल्याएको छ होइन। त्यही भएपछि चाहिँ उहाँहरूको एउटा हौसलाको लागि नै हामी सम्पूर्णलाई सहभागी हुन म एउटा विशेष अनुरोध पनि गर्दछु।
हजुर, अब यो तपाईँले अगाडि भन्नुभयो कि यसरी अब एसिड आक्रमण लगायत रेपका केसहरू पछिल्लो समयमा छिमेकी देश लगायत हाम्रै देशहरूमा पनि भइरहेका छन् होइन, त्यस्ता घटनाहरू बाहिर आइरहेका छन्। कतिपय घटनाहरू आउँछन्, कतिपय घटनाहरू मिलाएर कतिपय नआएका घटनाहरू त्यस्ता कति पनि छन् होला होइन। यस्तो अवस्थामा तपाईँले भन्नुभयो कि आफ्नै श्रीमानले समेत एसिड आक्रमण गर्छ होइन, आफ्नै वाइफलाई। यस्तो अवस्था चाहिँ किन सिर्जना हुन्छ होला? किन यस्तो मानव भएर एउटा दानवको व्यवहार गर्छ यहाँको विचारमा?
अब यसो अहिले पछिल्लो चरण चाहिँ सबैभन्दा धेरै बेर म आफैले नै अब विभिन्न जस्तै एउटा यो अहिले मदिरापान जुन यो जुन लागु औषध प्रयोग गर्ने अनि एउटा यो स्थिति भयो। र अर्को चाहिँ कस्तो छ भने एउटा चेतना स्तरको कुरा पनि आज हाम्रो चाहिँ कस्तो भने हामी चाहिँ कस्तो भने श्रममा बढी भनौँ, अनि जुन तपाईँ चाहिँ श्रममा नजोडिने बित्तिकै मान्छे तपाईँ खाली टाइम हुने पनि अनि ग्रुप बनाउने, जाँड खाने, अनि अर्काले यो भन्ने कुरा काट्ने होइन। आज हाम्रो जुन यो एउटा कल्चरको पनि यो जुन विकास भइरहेछ अनि अरूलाई चाहिँ कम्पेयर गर्ने अनि पछि यो भनेपछि अनि त्यसले चाहिँ गर्दा चाहिँ हाम्रो जुन दिमागहरू जुन मान्छे श्रममा जुन आफ्नो चाहिँ एउटा रुल्समा बसेन भने उसको चाहिँ तपाईँ चाहिँ अटोमेटिक कस्तो भने नेगेटिभ वेमा जानिरहेको छ कि। अनि यो देखासेखी जुन अहिले हाम्रो जुन भइरहेको जुन संस्कार संस्कृतिहरू जुन अहिले भड्किलो जुन भइरहेको विकृति भइरहेको नि आज लोकसङ्गीतको हेर्दा चाहे जुनसुकै चिज हेर्दा पनि तपाईँ चाहिँ त्यसको एउटा प्रभाव पारिरहेको छ नि, त्यसकै एउटा उपज जस्तो लाग्छ मेरो विचारमा चाहिँ हेर्दाखेरि।
हजुर, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने चिया गफमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन चाहन्छौँ। पुनः स्वागत छ यहाँहरू दुवैजनालाई कार्यक्रम
हस् त, धन्यवाद।
Thank you.
चिया गफमा। म प्राप्तिजीबाट जान चाहे, जुन नमेटिने घाउमा तपाईँले गर्नुभएको अभिनय लगायत यो नमेटिने घाउको अभिनय गर्दै गर्दाखेरि त्यो सिनको बारेमा हामीले अगाडि सम्झेको त्यो सिन कस्तो थियो भन्ने कुरा होइन, जुन अलिकति सुट नै रोक्नुपर्ने अवस्था आएको थियो है भन्ने कुरा गर्नुभयो यहाँले होइन।
हजुर।
अब यो पछिल्लो समयमा तपाईँले यस्ता घटनाहरू रेप लगायत यो एसिड आक्रमणका घटनाहरू बारम्बार आइरहेका छन्, भइरहेका छन् होइन। छिमेकी देश भारतमा अस्ति भर्खरै भएको जुन घटना, त्यसलाई यहाँले कसरी लिनुहुन्छ? तपाईँले एज एउटा अभिनय गरिसकेको हिसाबले, एज अ तपाईँ एउटा केटी मान्छे भएको हिसाबले हेर्नु पर्दाखेरि।
मान्छेलाई जनचेतना नभएर चाहिँ सायद हाम्रो देशमा, छिमेकी देशहरूमा चाहिँ यस्तो घटनाहरू घटिरहेको छ। सरकारले देशमा ल त लिएर आइदिएको छ, तर हामी मान्छेले आफै त्यो लहरूलाई फलो गरिरहेका छैनौँ। लहरू फलो गर्ने हो भने सायद यस्तो घटनाहरू चाहिँ एकदम नै कम हुन्छ होला, एकदम रेयर मात्र सुनिन्छ होला होइन। अब कति अब हाम्रो देशमा त फाँसीको सजाय त्यस्तो केही पनि छैन, यति वर्ष जेल भन्ने मात्रै छ। तर अरू देशहरूमा त फाँसी, यस्तो सजायहरू हाम्रो देशको भन्दा एकदम धेरै स्ट्रङ छ होइन, त्यही पनि अरूतिर चाहिँ यस्तो घटनाहरू घटि नै रहेको हुन्छ। एसिडको घटना पनि इन्डियाबाट नै सुरु भएको हो कि फर्स्टमा चाहिँ नेपालमा होइन, इन्डियाबाट नै सुरु भएर नेपालको बोर्डर छेउको एरियातिर फैलिँदै गएपछि चाहिँ नेपालमा पनि एसिड त्यसरी यस्तो हुँदो रहेछ है भन्ने बल्ल थाहा भएको हो। अनि अस्तिको त्यो डक्टरको केसको घटना चाहिँ पहिला पनि त्यो कलेजमा धेरै नै यस्तो घटनाहरू छ भनेर धेरै न्युजहरू आइरहेको थियो र त्यो डक्टरको घटनामा चाहिँ 7-8 जना नै इन्भल्भ हुनुहुन्छ, मब ग्याङ भनेर त्यो न्युजहरूमा पनि आइ नै रहेको थियो होइन। कस्तो एकदमै नराम्रो लाग्ने कि 7-8 जनाले त्यत्रो त्यो कलेजमा गएर अथवा हस्पिटलमा गएर त्यत्रो रेप गर्दा पनि हस्पिटलमा सेक्युरिटी गार्ड हुन्छ, कति सिसिटिभीहरू हुन्छ, त्यही पनि कसरी त्यो चुप लागेर बसेको होला कि त सरकारै मिलेको छ कि त्यो कुरामा, हस्पिटलबाटै त्यस्तो घटना घटाइएको हो कि, नभए त यसरी त्यत्रो त्यो हस्पिटल, त्यस्तो ठुलो हस्पिटलमा त्यसरी घटना नघट्नुपर्ने, कति स्टुडेन्ट हुन्छन्। र त्यो एउटा डक्टरको भिडियो नै भाइरल भएको थियो, उहाँहरू त्यो ग्याङसँग फाइट गर्न जाँदाखेरि उहाँहरूलाई नै मार्ने भनेर पुरै त्यो ग्याङको मान्छेहरू आउनुभएको भनेर त्यो डक्टरहरूले भिडियो बनाएर पनि अपलोड गरिराख्नु भएको थियो।
अब एउटा छोरी मान्छे भएको हिसाबले नै होइन, छोरी मान्छे भएर जन्मिसके पछाडि नै एउटा छोरीले नै यति धेरै कुर्बानी किन दिनुपर्ने, एउटा छोरी मान्छे भएपछि यति धेरै मूल्य किन चुकाउनु परिरहेको छ यो हाम्रो समाजमा, यहाँलाई के लाग्छ?
यो चाहिँ पहिलादेखि नै अब हाम्रो देशमा चलन कस्तो थियो भने छोरी मान्छेलाई हेप्ने, छोरी मान्छेलाई पढ्न नदिने, अनि पिरियड भयो छौपडी सिस्टम आउने, त्यस्तो भएर चाहिँ पहिलादेखि नै यो बसेको बानी भएर चाहिँ सायद अहिलेसम्म पनि हामी छोरी मान्छे एकदमै दबेर बस्नु परेको छ। छोरा मान्छे भयो भने चाहिँ मनमा जे कुरा छ त्यो भनिदिँदै हिँड्दा नि हुन्छ, तर हामीले त कति कुराहरू सहेर विचार पुऱ्याएर कस्तो ठाउँमा के गर्ने कसरी बोल्ने भनेर कति थोक सोचेर हिँड्नुपर्छ। र अब जस्तै अहिले त हामी मिडियामा बोल्न पाइरहेका छौँ, हामी त अहिले धेरै एडभान्स भइसक्यौँ, अहिले पनि कति घटनाहरू चाहिँ लुकेर दबेर कति छोरी चेलीहरू चाहिँ लुकेर बस्नु परेको छ, त्यो कुरा त हामीले देखेकै छैनौँ। यही फिल्ममा पनि 33 जनाको चाहिँ एसिड अट्याक भएको भनेर चाहिँ तथ्याङ्क पुलिसकोमा गएको रहेछ, तर त्योभन्दा बाहिरी केसहरू चाहिँ अझै पुलिससम्म पुगेकै छैन धेरै घटनाहरू।
चाहिँ समाजमा नै मिलाउने प्रयास गरिएको छ जुन चाहिँ बाहिर निस्किएको छैन।
हजुर, हाम्रै फिल्मको उमा पनि एउटा घटना चाहिँ हामीले थाहा पाएको थियौँ, अनि उहाँहरूलाई यसरी हामी फिल्ममा घटना राख्छौँ नि भनेर भन्दाखेरि उहाँहरूले होइन आजसम्म हामीले पुलिसलाई पनि भनेको छैन, नराखिदिनुहोस् हाम्रो बेइज्जत हुन्छ भन्ने कुरा गर्नुभयो क्या उहाँहरूले चाहिँ।
त्यो घटना चाहिँ कस्तो खालको घटना थियो खासमा यहाँहरूले थाहा पाउनुभयो?
श्रीमानले श्रीमतीलाई एसिड प्रहार गरेको, श्रीमान त्यस्तै 50 क्रस दुवैजना।
है, यस्तो खालको घटनाहरू एउटा छोरी मान्छे भएर जन्मिसकेपछि छोरी मान्छेले नै यति धेरै स्ट्रगल गर्नुपर्छ, सँगसँगै घर समाज घरदेखि लिएर समाजलाई सहित एउटा राम्रोसँग मिलाएर लग्न सक्ने क्षमता छोरी मान्छेमा नै हुन्छ, तर पनि छोरी मान्छेले नै यति धेरै सहनुपर्ने हुन्छ।
हजुर,
अब छोरी जन्माउनु पर्ने बेलामा त्यो जन्माउने आमाले, त्यो बाउले सोच्नुपर्ने अवस्था आइसकेको छ। छोरी भइसकेपछि बरु बच्चैमा मारिदिने पो हो कि भन्ने खालको योहरू आइरहेको घटनाहरूले गर्दाखेरि एउटा त्रासदीपूर्ण वातावरण पैदा गरिरहेको अवस्था छ। जस्तै यहाँलाई के लाग्छ, एउटा छोरी मान्छे र छोरा मान्छे, छोरा मान्छे फ्रिडम भएर हिँड्न सक्छ, छोरी मान्छे त्यसरी हिँड्न सक्दैन, होइन त?
सक्दैन। हो
यो हाम्रै समाजले, हाम्रै घर परिवारले बसाएको वातावरण भएको कारणले नै त होला, होइन?
हो, सोसाइटीले नै यस्तै बनाइदिएको हो। अब छोरी र छोराबिच हुन्छ नि, दुइटै इक्वल हो, दुइटैलाई उस्तै व्यवहार गर्नुपर्छ भनेर त्यस्तो समाजले पहिलादेखि नै बसाइदिएको भए चाहिँ सायद आज हामी पनि आँट गरेर हिँड्न सक्थ्यौँ होला। तर ए छोरी बाहिर हिँड्यो योसँग बिहे नगर, यस्तो यो घरको यो ए यो केटी त यसरी यसरी बाहिर बाहिर हिँड्छ, किन उसको घरमा बिहे गर्नु, यो केटी राम्रो छैन भनेर त्यो जजमेन्ट एकदम धेरै हुन्छ कि प्रिजुडाइज गरिदिनुहुन्छ सबैजनाले।
ढिला आउँछ, ढिलासम्म बाहिर हुन्छ।
अब वास्तविक हामी के हो हामीलाई थाहा हुन्छ नि त होइन, हामी कसरी हिँड्नुपर्छ, हामीले के गर्नुपर्छ भनेर त हामीले पनि बुझ्न सक्छौँ, तर त्यो समाजले नै हामीलाई एकदमै नराम्रो बनाइदिन्छ।
बनाइदिइसकेको छ। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। म यता घनश्याम सरतर्फ जान चाहेँ। घनश्याम सर, जस्तै तपाईँ एउटा सोसल वर्कर भएको हिसाबले हेर्नु पर्दाखेरि सोसल वर्कमा चाहिँ जस्तै यस्ता घटनाहरूलाई तपाईँहरूले यसलाई अन्त्य गर्नुपर्छ, यस्ता घटनाहरू फेरि नदोहोरिने भनेर चाहिँ तपाईँहरूले एउटा सोसल वर्कर भएको हिसाबले यस्ता कार्यहरू गर्नको लागि चाहिँ के कस्ता कामहरू गर्नु भएको छ, के कस्ता योजनाहरू बनाउनु भएको छ?
अब यस्तो हामीले चाहिँ एउटा जनचेतना जगाउनुपर्छ। मुख्य कुरा मान्छे जस्तै अब एसिड सम्बन्धी कानुन हाम्रो मुस्कान बहिनीको सङ्घर्ष स्वरूपले नै आयो, तर पनि त्योभन्दा पछि दुईवटा घटना घटेछ। र अब अहिले पछिल्लो चरण जस्तै होइन हाम्रो प्राकृतिक बहिनीले भनिसक्नुभयो, कानुन कठोर हुँदा पनि किन घटना घट्छ भने मान्छेको चेतना स्तर रहेछ पहिलो कुरा। जस्तै अब अत्यन्तै कठोर कानुन भएको जस्तै साउदीहरूमा पनि अपराध त भइरहेको हुन्छ नि, त्यहाँ त फाँसीको सजाय राख्दा पनि त्यो किन भयो हुँदो रहेछ भने मान्छे चाहिँ एउटा चाहिँ आफैबाट चेतना र आफै चाहिँ तपाईँ चाहिँ के हो हाम्रो जुन एउटा जुन जस्तै छोराछोरीमा डिबेट जुन हुन त अब अहिले हामीले दुईवटा पाटो हेर्नुपर्छ, एउटा उज्यालो पाटो एउटा अँध्यारो पाटो। किनभने अब यसो हेर्दाखेरि किनभने अब जस्तै अब हाम्रै नेपालमा राष्ट्रपति महिला हुनुभयो, अब पहिलो न्यायाधीश पनि हुनुभयो, सभामुख पनि जुन हुनुभएको छ, जुन महिलाहरू पनि एउटा सङ्घर्ष एउटा स्ट्रगलले चाहिँ पुग्नुभएको छ। र यसको लागि चाहिँ अहिले हामीले चाहिँ के सोचेको छ भने अब जस्तै बहिनीले मलमोसन बहिनीले भन्नुहुन्थ्यो, किनभने हामी यो अलिक पहिलाको भन्दाखेरि हामी यसरी स्कुलमा हामी सबै ठाउँ पुग्न सक्दैनौँ। अब यसको लागि चाहिँ एउटा चाहिँ उनले चाहिँ मुभीको कन्सेप्ट चाहिँ छ दाइ, मुभीबाट चाहिँ किनभने अब यो त होल सबै ठाउँमा पुगिन्छ। किनभने अब अहिले जस्तै हामीले जस्तै हिजो अस्ति हामी जुन पछिल्लो चरणमा नि विभिन्न स्कुलहरूमा जाने प्रोग्राम गर्ने 8 9 10 11 12 8 भन्दा माथिका हुन्छ नि, काहीँ क्याम्पसमा काहीँ कलेजमा। र अनि उहाँहरू जस्तै हामीले मुस्कान बहिनी जेनी खड्काहरूलाई पनि लगेर चाहिँ जुन यसो यसो भनेर जुन हामीले एउटा चेतना चाहिँ जगाउने। र अर्को कुरा चाहिँ हामी एउटा राज्यबाट नि अहिले हाम्रो अलिकति कल्चरहरू चाहिँ स्टन्टबाजी जुन हरूले नै अलिक बिग्रिरहेछ। र सबभन्दा पहिलो कुरा चाहिँ हामी आफैबाट सुरुवात गर्नुपर्ने चाहिँ सबै जस्तै हामीले समाज देशभन्दा नि पहिलो कुरा हामी आफैबाट सुरुवात गरेर सुधार गरेर अनि यस्तो घटनाहरू चाहिँ घटना घटेपछि कारबाही हुनु एउटा कुरा भयो, तर त्यो घटनै नहुने चाहिँ जुन वातावरण हुन्छ नि र राज्यले नै एउटा विशेष पोलिसी बनाएर हुन्छ नि तपाईँ चाहिँ एउटा चाहिँ
सुधार भएर अगाडि बढ्नु। अब तपाईँहरूले सत्य घटनामा आधारित रहेर यो जुन फिल्म बनाउनु भएको छ होइन, यो सरकारले चाहिँ कस्तो खालको रुल्स निकाल्यो भनेदेखि चाहिँ अझ यस्तो खालको घटना नदोहोरिनको लागि चाहिँ मद्दत पुग्थ्यो होला?
अब यस्तो रहेछ, सरकारले चाहिँ मन लाग्छ जुन एउटा यस्तो जुन अहिले सामाजिक अपराध विषयमा एउटा नैतिक शिक्षा हुन्छ नि, एउटा विषयवस्तु राखेर सबै उसलाई चाहिँ तपाईँ सानो क्लासदेखि नै पढाउँदै लगेर कि तपाईँ जुन एसिड सम्बन्धी भयो, जुन तपाईँ चाहिँ यो बलात्कार सम्बन्धी यो यस्तो यसलाई चाहिँ कानुन यो छ भनेर चाहिँ स्कुलबाट एउटा क्लासै राखेर हुन्छ नि चाहिँ तपाईँ चाहिँ अनि तपाईँ चाहिँ एउटा चाहिँ महिलाहरूलाई पनि एउटा आत्मरक्षा तालिम हुन्छ नि जुन कोर्सबाट नि त्यसरी नै सँगसँगै लिएर गएर अनि सबभन्दा ठुलो कुरा चाहिँ एउटा जुन चेतना नि जागरुक गराउनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले समाजमा देख्नुभएको घटनाहरूमध्येमा होइन, अब तपाईँ सँगसँगै तपाईँले यस्ता भनौँ न घटनाहरूसँग नजिक रहेर काम गरिराख्नु भएको हिसाबले कतिपय घाउहरू यस्तो हुन्छन् कि जुन बाहिरको घाउ देखिन्छन्, भित्रको घाउ, बाहिरको घाउ देखिन्छ, भित्रको घाउ चाहिँ देखिन्न। जसको पीडा के हुन्छ कति हुन्छ त्यो भोग्ने मान्छेलाई मात्रै थाहा हुन्छ होइन। अब तपाईँलाई के लाग्छ यो एउटा भिक्टिम चाहिँ कतिसम्म चाहिँ साइलेन्स बस्न सक्छ?
अब यस्तो छ, हाम्रो चाहिँ दुईवटा हिसाब जुन अपराध गर्नेहरू चाहिँ खुलेआम हिँड्ने जुन पीडितहरू चाहिँ तपाईँ लुकेर भन्नुपर्ने स्थिति। म आजभन्दा एक झन्डै पोहोरकै घटना एउटा घटना म तपाईँलाई यहाँ सेयर गर्न मन लाग्यो। एकजना यो ठ्याक्कै पेप्सी कोला चोकमा तपाईँ चाहिँ एउटा महिला चाहिँ मकै पोलिरहनु भएको थियो। अनि त्यहाँ चाहिँ एउटा प्रेग्नेन्सी महिला आउनुभयो, त्यहाँ आउनुभयो रहेछ। अनि त्यहाँपछि एउटा जड्या झन्डै 40-45 वर्ष हुनुहुन्थ्यो। अनि जुन मकै पोलिरहेको ठाउँमा त्यो जानुपर्छ, म चाहिँ फेरि अर्को बाटो हिँडेको थिएँ। अनि त्यहाँपछि गइसकेपछि उसलाई चाहिँ अब त्यो एकदम जाँदाखेरि चाहिँ अनि सिधै समाउन गएछ। त्यहाँको वरिपरि मान्छे 30-40 जना चाहिँ भिडियो खिचिरहेको थियो कि जुन त्यहाँ मकै पोलिरहेको थियो। अनि त्यसपछि त अर्को प्रेग्नेन्सी भएको महिला झन् त्यस्तै 30-32 वर्षको हुनुहुन्थ्यो होला त्यही। अनि यो के गरे भने बित्तिकै ऊ सोझो समातेर उहाँको एकदम ब्लिडिङ भइरहेको थियो। अनि उहाँले चिच्याउनु भयो, मलाई बचाऊ बचाऊ भन्नुभयो। म चाहिँ ठ्याक्कै अपोजिट बाटोबाट त्यो भक्तपुरतिर जाँदै थिएँ हिँड्दै क्या फोनमा कुरा गर्दै। अनि के आवाज भयो, मान्छे जम्मा भएछ भनेर यसो हेरेँ, त्यहाँ त अरू चाहिँ मान्छेहरू चाहिँ 30-40 जना चाहिँ फोटो खिचिरहेको छ, के गरिरहेको छ। अनि उसले चाहिँ तपाईँ चाहिँ महिलाहरूलाई अब जबरजस्ती समाउने ऊ गर्ने होइन। अनि तपाईँ चाहिँ त्यसरी चाहिँ गर्दा पनि कोही कसैले अनि एकजना दिदी आउनुभएको थियो, उहाँ घाइते भएर पछि बिएनबीमा नै लानुभयो आत्मरक्षालाई, उहाँ अलिक चोकमा हुनुहुन्थ्यो, मैले चिना हुनुहुन्थ्यो। ल आउनुहोस् दिदी भन्नुभयो, म गएँ। अनि उहाँलाई चाहिँ तपाईँ चाहिँ त्यो दिदीहरूलाई रेस्ट गरेर त्यसलाई समातेर अनि पुलिस कहाँ लगेर तिन कुने पठायो। पछि अनि उहाँलाई मैले भनेको केस हालौँ, यसलाई थुन्नुपर्छ, यो चाहिँ तपाईँको जुन उहाँको जुन बच्चै जुन भनौँ न 3-4 महिनाको हुँदा चाहिँ खेर जानुभयो भनेको होइन, मलाई चाहिँ यो थाहा पाउनु भने बरु म लडेँ भन्छु, मेरो भोलि चाहिँ श्रीमानहरूले चाहिँ थाहा पाउनु भने मलाई चाहिँ उ गर्नुहुन्छ, यसै सम्भावना उल्टो म चाहिँ कसरी गर्नु, म त भोलि त मैले सुसाइडै गर्नुपर्ने हुन्छ भाइ छोडिदिनुहोस् भन्नुभयो। मैले त्यो मान्छेलाई चाहिँ अभद्र केस हालेर 24 दिन चाहिँ थुन्ने वातावरण बनाएँ। जुन मैले उहाँलाई भनेको त्यो सबैको तपाईँको फ्यामिली को हुनुहुन्छ कसो हुनुहुन्छ मलाई भन्नुहोस्, किनभने जो वातावरण चाहिँ म गर्छु कम्ती नै यसलाई चाहिँ तपाईँ चाहिँ कडा कानुन गर्नुपर्छ भने उहाँले मान्ने मान्नु भएन। अनि मैले अब उहाँमाथि पीडा भएछ त मैले चाहिँ म माथि चाहिँ अभद्र व्यवहार
आफै जुन जति पनि साइलेन्स बसिदिने, आफै सफर गरिदिने त्यो भएको कारणले घर समाजले के सोध्छ भनेर सोचिदिएको कारणले गर्दाखेरि नि अझ धेरै यो प्रोत्साहन मिलिरहेको छैन त्यस्तो केसहरूमा।
हो। अनि अर्को कुरा चाहिँ अब हामी कहाँ पुग्न लागेको छौँ, किन त्यो घटना घटिरहेको छ, अरू सबै फोटो भिडियो खिचेर पनि अब कम्ती नि हेल्प गर्ने, त्यहाँ चाहिँ रोक्यो भए त रोक्न सकिन्थ्यो नि।
मलाई यसै कुरामा तपाईँलाई यो कुरामै कुरा उठाउनु मन लाग्यो, जुन पछिल्लो समयमा जति पनि घटनाहरू आइरहेका हुन्छन् सामाजिक सञ्जालहरूमा, त्यो एक पक्षी कुन त्यस्ता घटनाहरू बाहिर आउन आवश्यक पनि छ, तर पनि सबैजना मोबाइल तेर्साएर बस्ने, कुनै पनि त्यहाँ सहयोग गर्न जानुभन्दा अगाडि भिडियो खिच्नको लागि र सामाजिक सञ्जालमा पोस्ट्याउनको लागि चाहिँ उहाँहरू तत्पर देखिनुहुन्छ। सँगसँगै कतिपय सामाजिक अभियन्ता भन्नेहरू पनि कुनै पनि काम गरेको छ भने उहाँहरू पहिला पोस्ट्याउन, सामाजिक सञ्जालमा पोस्ट्याउन अगाडि बढ्नुहुन्छ।
हजुर।
यो सामाजिक सञ्जालमा नपोस्ट्याइकन, सामाजिक सञ्जालमा नराखिकन चाहिँ यो समाजसेवा गरेको देखिँदैन भन्ने लाग्छ कि के लाग्छ? तपाईँ एउटा समाजसेवी भएको हिसाबले मैले तपाईँलाई यो प्रश्न गर्दैछु।
अब यस्तो यो चाहिँ हामीले देखाउनलाई गर्ने हो भने मनबाट गर्नुपर्ने थियो। यो चाहिँ किन हामीले चाहिँ कस्तो भने यो देखाइरहने होइन, यस्तो कम्ती नि अलिअलि आफूले गरे त्यो ऊ भइसक्यो त कतिपय परिस्थिति चाहिँ कस्तो हुन्छ भने त्यहाँ चाहिँ त्यो फोटो खिच्ने भिडियो गर्ने रेस्क्यु गर्ने अवस्था हुन्छ, त्यो त रेस्क्यु गर्ने हो होइन। पछि तपाईँ चाहिँ अनि हाम्रो नि कस्तो छ भने अहिले पीडितहरू पनि हरेक ठाउँको खुल्नु छैन। अनि यो चाहिँ जुन अहिले चाहिँ पछिल्लो चरण जस्तै म आफैले काम गरिरहेको हुन्छ, जस्तै म एउटा पोलिटिक्समा छु, अनि कतिपय पोलिटिक्सले हुन्छ तपाईँ काम गरे हुन्छ, अब यो त अलिक बढी स्ट्यान्डबाज गर्नुपर्छ, बढी अझै कतिले कस्तो हुन्छ नि त्यो फेसबुक गरेर त्यो धेरै गरेर त्यो बुस्टिङ हान्ने हुन्छ नि, त्यो गर्नुहोस्, तपाईँले यति धेरै काम गर्नुहुन्छ, हामीले चाहिँ एउटा काम गर्दा चाहिँ आज यति मिडियामा यति हाइलाइटेड छ, तपाईँले हामीभन्दा सयौँ गुणा गर्नुहुन्छ, तपाईँ चाहिँ खट्ने मान्छे एउटा चाहिँ एउटा श्रमिक रूपमा जस्तै हुनुहुन्छ भनेर मलाई त्यो जुन पोलिटिकल अब कतिपय चाहिँ माननीय बनेकोले नै अब अहिले चाहिँ सुझाव दिनुहुन्छ, त अलिक मिडियामा चाहिँ अलिक बढी जानुपर्छ। अब अहिले चाहिँ किनभने यो हामी त फिल्डमा रहँदा त त्यहीँ हराइन्छ भन्ने जस्तो एउटा कन्सेप्टै आज तपाईँ चाहिँ त्यो ठाउँ पुगिसक्यो। जस्तै हाम्रो युवा पोलिटिसियनहरूले पनि त्यो भन्नुहुन्छ है भनेपछि अनि अब कस्तो हुन्छ भने म आफै पनि एउटा दर्दनाक घटनाबाट आएको, किनभने सायद मलाई यसो हेर्दादेखि म आफै पनि ठुलो एक्सिडेन्टमा परेर अहिले नै म कुर्सीमा बस्न सक्दिनँ, किनभने मैले चाहिँ त्यो बिच मेरो हात पनि चलेन एउटा आजभन्दा 5-6 वर्ष अगाडि। र मैले नि अनि त्यो डक्टरहरूलाई भनेको थिएँ मेरो चाहिँ प्लिज यो खुट्टा चाहिँ अब एकदम यो घुँडा नि सयौँ टुक्रा भएको थियो, मैले यो बचाइदिनुहोस्, किनभने म धेरै मान्छेको लागि चाहिँ म हिँड्नुपर्ने, म आवाज बोलेर चाहिँ निस्किनु पर्ने छ। मैले चाहिँ हिजो एउटा चाहिँ जुन जुन पृष्ठभूमिबाट आएँ मैले चाहिँ त्यसलाई सफलता बनाउनुपर्छ भनेर अनि लगभग म हिँड्न पनि लगभग हिँड्न सक्न एकदम गाह्रो पर्छ भनेको थियो। म एउटा हिक्मतले गर्दा चाहिँ हिँड्न सकेँ। त्यो बेला म हिँड्न सक्दाखेरि डक्टरहरू यति खुसी हुनुभएको थियो कि हामीले तपाईँ चाहिँ अब अर्थोपेडिकका डक्टर त धेरै भन्नुभयो, तपाईँ यसरी हिँड्न सक्नुहुन्छ भने हामीले सोचेकै थिएनौँ।
एउटा तपाईँ सोसल वर्कर भएको कारणले तपाईँलाई आत्मबल बढ्यो, मैले केही गर्नुपर्छ भनेर तपाईँ अगाडि बढ्नुभयो। अब सँगसँगै मैले तपाईँलाई सोध्न चाहेँ, हाम्रो देशमा पनि तपाईँ एउटा पुरुष भएको हिसाबले हाम्रो देशमा कतिपय अवस्थामा चाहिँ यस्ता भिक्टिमहरू होइन साइलेन्स बसिदिने, आफै सफर गरिदिने कारणले गर्दाखेरि पनि पुरुषहरू अझ भनौँ यस्ता खालका गतिविधि गर्नेहरूलाई चाहिँ अझ धेरै प्रोत्साहन मिलिरहेको छ होइन, जसको कारणले एउटा तपाईँ पुरुष भएको हिसाबले जति पनि यो एट्याकरहरूलाई बनाइएको रोल्सहरू छ नि त्यो ठिक छ जस्तो लाग्छ तपाईँलाई? जस्तै केही निर्मला पन्त लगायत अन्य धेरै भिक्टिमहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि जति पनि उहाँहरूलाई एउटा न्याय दिनको लागि बनाइएको रुल्सहरू ठिक छ?
अनि यो ठिक छ होइन, ठिक छ। अब यस्तो छ किनभने अपराधी भनेपछि प्रायः अब महिला पनि हुनसक्छ, पुरुष पनि हुनसक्छ। यो चाहिँ एउटा पुरानो सोच हो। जस्तै राजाराम भन्नेलाई नै आफ्नो श्रीमतीले पनि एट्याक गरेको छ। अनि कतिपय चाहिँ तपाईँ चाहिँ घटनाहरू देखाएको छ, एउटा आफ्नै श्रीमतीले पनि श्रीमानलाई चाहिँ तपाईँ चाहिँ एउटा चाहिँ सबै सिधाएर सामूहिक हत्या गर्नु, त्यो घटना मैले त विभिन्नहरू चाहिँ निहालेँ, किनभने म आफै एउटा पुलिस प्रशासनसँग नजिक भएँ, किनभने एउटा पुलिस भवनै बनाएर हेर्नु पनि गराइदिएँ। अनि धेरै तपाईँ चाहिँ जाँदाखेरि अनि बुझ्दाखेरि के चाहिँ हुनुहुन्छ एउटा त साइकोलोजी मान्छेको जुन इफेक्ट भन्ने हुन्छ नि, तपाईँ चाहिँ उसलाई चाहिँ जुन नेगेटिभ वेमा चाहिँ जाने, अनि त्यसको पछाडि चाहिँ के हुनुहुन्छ भने त्यसलाई चाहिँ जुन घटनाहरू अपराधीहरू जुन जति पनि हुन्छ नि, यसको चाहिँ त्यसको चाहिँ कि परिवारको साथ हुने कि तपाईँ त्यसको नजिकको मान्छेले त्यसलाई चाहिँ अलिकति झन् प्रोत्साहन गर्ने कि जुन अपराधीहरूको एउटा टिम हुन्छ नि, त्यसलाई चाहिँ झन् तपाईँ चाहिँ अलिकति त्यसलाई प्रमोट गरिदिने क्या त्यो टाइपको देखिन्छ। अनि अहिले चाहिँ जुन अब महिलाहरू पनि अब पीडित हुनुहुन्छ होइन, अब हामीले चाहिँ कस्तो भने अपराधलाई चाहिँ अपराधी हो, चाहे महिला होस् चाहे पुरुष होस् चाहे जुनसुकै जाति होस् चाहे जुनसुकै धर्मको होस् होइन। अनि हो
उसको लागि चाहिँ कडाभन्दा कडा कानुन ल्याउनुपर्छ भन्ने यहाँको मान्यता माग हो नि त।
हजुर।
तपाईँ एउटा पोलिटिसियन, पोलिटिक्समा पनि आबद्ध छु भनेको कारणले गर्दाखेरि तपाईँको पनि यसमा पक्कै पनि सहयोग रहनेछ होइन, एउटा कडा कानुन बनाउनको लागि, यस्ताको लागि, एट्याकरहरूको लागि। सँगसँगै म प्राप्तिजीतर्फ जान चाहेँ। हामी हाम्रो समाजमा आफ्नै घरमा पनि छोरी चेली अझै पनि सुरक्षित छैनन्, यसको बारेमा तपाईँ के भन्नुहुन्छ यसलाई लिएर?
कति धेरै केसहरू थियो, घरमै अङ्कलले रेप गर्ने, बुवा आफ्नै बुवाले रेप गर्ने केसहरू, घरबाट एकदम टर्चर दिने, डोमेस्टिक भोइलेन्स गर्ने। सायद सोसाइटीमा जनचेतना नभएर चाहिँ अहिलेसम्म छोरी चेलीलाई चाहिँ घरमै पनि सुरक्षा नभएको होला। हामीले सबैतिर जनचेतना फैलाउँदै गयौँ, छोराछोरी उस्तै हो, दुईजना बिच एउटै नै हो। यदि एउटा छोरी नै भएन भने भोलि अर्को जेनेरेसनमा छोराछोरी चाहिँ कसरी जन्मिन्छ? यो कुरा त हामीले सोचेकै छैनौँ नि त, होइन? छोरीको सङ्ख्या घट्दै गयो भने हाम्रो जेनेरेसन नै चल्दैन। त्यही भएर चाहिँ छोरीलाई यसरी हेप्नुभन्दा बरु उहाँलाई घरबाटै सुरक्षा दिएर छोरालाई पनि शिक्षित गरौँ न, तिम्रो पनि बहिनी छ, तिम्रो पनि मम्मी छ, तिमीले यस्तो घटनाहरू गर्नु हुँदैन, तिमीले यस्तो गर्नु हुँदैन है, कोही केटी देख्यो भने तिमीले उसलाई सुरक्षित फिल गराउनुपर्छ भनेर छोरालाई पनि जनचेतना, छोरालाई पनि त्यस्तो एजुकेसन दियौँ भने सायद हाम्रो सोसाइटी अझै अगाडि बढ्छ होला। बाहिर बाहिर फरेनतिर त छोरी केटीहरू पनि 11-12 बजीसम्म मजाले हिँड्छन्, तर हाम्रो नेपालमा त हामीलाई 6 बजेपछि घरबाट बाहिर निस्किन पनि डर लाग्छ।
हुन्छ, त्यो भयो। सँगै अब यो त घर परिवारको कुरा रह्यो होइन, घरमा घर परिवारमै हाम्रो समाजमै छोरीचेलीहरू कतिको सुरक्षित रहेका छन् भन्ने कुरा। सँगसँगै कोही माया गर्छ भनेदेखि यदि उसले त्यो आफ्नो माया प्राप्त गर्न सकेन भने, अर्थात् उसले आफ्नो त्यो प्रेमिकालाई प्रेम जसलाई गरेको छ उसले चाहिँ आफ्नो बनाउन सकेन भने चाहिँ माया गर्न छुट्छ भन्दैमा जे पनि गर्न मिल्छ होइन, उसलाई टचै गर्नुपर्छ होइन भन्ने चाहिँ यहाँलाई लाग्छ?
त्यो त एकदम रङ हो। कसैले मलाई माया गर्छ भने मैले पनि त उसलाई माया गर्नु पर्यो नि त, होइन? दुईतिरैबाट माया हुनु पर्यो, एकतर्फीबाट मात्र माया भएर पनि हुँदैन। जब केही कुरामा म सहमतै छुइनँ भने त्यो त मेरो राइटको कुरा हो नि त, त्यो त उसले जबरजस्ती गरेर हुने कुरा पनि होइन। मैले ल हुन्छ भनेर भने भने पो ठिक छ भन्ने हुन्छ त। मैले अँ नाइ मलाई यो कुरा चित्त बुझेकै छैन, यो त यो मैले आफूले दिने डिसिजन हो भनेर भने भने त त्यो उसले जबरजस्ती गर्नै पाउँदैन। त्यो त एकदमै रङ हो त्यो कुराहरू।
यो केटी मान्छेलाई चाहिँ किन यो केटाहरूले भनौँ एउटा केटी मान्छेलाई चाहिँ किन खेलाउन सम्झिन्छ होला यहाँको विचारमा?
अब खोइ केटाहरूको सोच कस्तो हुन्छ, केटीलाई चाहिँ जे गर्दा पनि हुन्छ भन्ने टाइपको त्यो सोच आफ्नै बुबा आमाले नै आफ्नो आमालाई हेपेको देखेर हो कि घरमै।
तपाईँलाई के लाग्छ यो विषयमा, तपाईँ के भन्नुहुन्छ, किन केटी मान्छेलाई हेर्ने दृष्टिकोण चाहिँ केटा मान्छेहरूको अलिकति फरक हुन्छ खासमा?
अब यस्तो छ, एक त हाम्रो चेतना भयो, अनि दोस्रो त होइन हामी माया प्रेमको कुराहरू जस्तै यस्तो हुन्छ, जस्तै स्वार्थमा लिएकोले चाहिँ तपाईँ चाहिँ दुर्घटना निम्ताउने हो, जुन निस्वार्थ भावले गरिन्छ नि, जुन त्याग समर्पणले गरेको हो तपाईँ त्यसो सफल हुने देखिन्छ। जस्तै अनि अहिले हामीले जुन डिभोर्सको केसहरू म आफैले नै अब यसो हेर्छौँ, किनभने मान्छे जो सम्पन्नता छ, जुन भौतिक रूपमा हुन्छ, उसको चेतना स्तर नहुँदा चाहिँ मान्छेको जुन तपाईँ चाहिँ मैले एक दुईवटा रिसर्च गरेको थिएँ, एकजना बालुवा बोक्नेको चाहिँ तपाईँ चाहिँ श्रीमान श्रीमती, अनि उनीहरूको तपाईँ चाहिँ म आफैले चाहिँ एउटा यो चाहिँ अनि जो सम्पन्नहरूको धेरै डिभोर्स भयो, जस्तै म आफै पनि हुँदाखेरि अब यो पुलिस प्रशासन अदालतमा यति धेरै भयो कि, अनि यो चाहिँ किन मान्छे चाहिँ अब यो गरिबीले अभावले पनि होइन, सम्पन्नता छ, अनि यो चाहिँ सोसाइटीले भन्यो। अनि फेरि अर्को चाहिँ मैले त्यो जुन एउटा बालुवा बोक्ने मान्छेहरू हुन्छ नि, उनीहरूको श्रीमान श्रीमती तपाईँ चाहिँ बिहानदेखि उठ्यो दिनभरि बालुवा बोक्यो, बेलुका चाहिँ तपाईँ चाहिँ थोरै उ गर्दै, अनि फेरि तिनीहरूलाई चाहिँ ल तिमीहरू डिभोर्स गर भने त्यो यो अर्को पैसा दिन्छ भने मान्दैन भन्छन्, तर अर्को
किनभने त्यहाँ स्वार्थ हुँदैन, जहाँ स्वार्थ हुँदैन त्यहाँनिर यस्ता खालका घटनाहरू हुँदैनन् भन्ने यहाँको कुरा रह्यो।
अनि हो, अनि अनि जुन
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन। तपाईँहरूले यहाँसम्म आएर यति राम्रो राम्रो कुराहरू भनिदिनु भयो यहाँहरूको मुभीको लागि होइन, राम्रो होस्, सबैले गएर हेरिदिनु हुनेछ। सँगसँगै प्रधानमन्त्री लगायत पूर्व प्रधानमन्त्रीहरू र एकदमै सांसद माननीय व्यक्तित्वहरू पनि त्यहाँ हुनुहुन्छ।
सांसदको नेताहरू
यो मुभीको लागि यहाँहरूको जुन सफलताको साथमा अगाडि बढोस् र सबैले मन पराइदिनुहोस् र यस्ता घटनाहरू हुनबाट यो मुभीले अलिकति समाजमा सचेतना जगाइदियोस्, त्यसको लागि यहाँहरूलाई शुभकामना दिन चाहेँ।
जनचेतना दियोस्।
हस्, धन्यवाद। यो Movie चाहिँ एउटा अभियान हो।
Thank you.
यसले चाहिँ किनभने एउटा ठुलो, किनभने यो यी यस्तै घटनाहरूलाई स्टप गर्न ल्याएको छ। त्यही भएपछि यसमा चाहिँ सबैजना भोलिदेखि नै 7 बजीदेखि सहभागी हुन म विशेष अनुरोध गर्छु। हस् त,
हस् हस्, यहाँहरूको समयको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले समाजमा हुने घटनाहरूलाई समावेश गरेर बनाइएको मुभीको बारेमा चर्चा गर्यौँ र यस्ता खालका घटनाहरू हुन नदिनको लागि चाहिँ हाम्रो र घर परिवार लगायत समाजको भूमिका कस्तो हुनुपर्छ लगायतका विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।